बल कसरी जान्ने? बल भनेको के हो त? तपाईहरु पढेको होला, 7 8 9 मा पढेको होला। घिच्नु र धकेल्नु मतलब थिच्नु र धकेल्नुलाई नै बल भनिन्छ। त्यो लेख्दाखेरि 10 मा सरासर रङ भएर जान्छ। किन? किनकि त्यो सानो क्लासमा पढाउनको लागि यो सानो त सानोको कन्सेप्ट थियो। खिच्नु अथवा धकेल्नुलाई के भन्छ रे? बल। तान्नु अथवा धकेल्नु, पुसिङ एन्ड पुलिङलाई बल भन्छ। त्यस्तो भन्दाखेरि अहिले हाम्रो के भइहाल्छ? गलत, रङ भएर जान्छ। अब रङ कसरी हुन्छ त्यो अलि त्यतिखेर त्यति मेन्टली हाम्रो विकास भएको थिएन, त्यही सम्झाउनको लागि एउटा सर्टकटमा के फोर्स हेर्नेवाला वस्तु छैन। फोर्स को हामी मात्र कज हेर्नेछु, इफेक्ट। त्यो फोर्स लगाएछ कि छैन त्यसले के मात्र कज हेराउँछ। मानौ कि यहाँ कुनै वस्तु छ, एउटा ढोका हो, मानौ यहाँनिर एउटा ढोका हो। अब ढोका कुनै कारणवश अचानक जाम भइहालेछ, ठिक छ। अब जाम छ, अब जाम भएको ढोकालाई के गर्यो, एउटा ए नाम गरेको व्यक्ति यहाँनिर यसले के भन्यो, ए नाम गरेको व्यक्ति बीलाई यो ढोकालाई खोल। त अब बीले त तानिरहेछ यसले, अब यति तानिरहेछ, अब तान्दाखेरि यो ढोका खुलिरहेको छैन किनकि जाम छ धेरै। अब यसले के भनिरहेछ, और जोरले तान, और धेरै जोरले तान, तैपनि तानिरहेछ, योसँग खुल्नवाला छैन। अब आयो, यो रिसाएर आयो, भन्यो कि तिमी हट, म तानिदिन्छु यसलाई। अब यसलाई हटाएर यो बेसरी जोरले तान्दाखेरि के भइहाल्छ, त्यो ढोका खुल्छ। अब खुल्दाखेरि के भन्छ, यसरी खुल्छ भनेर त्यसलाई सम्झाउन थाल्छ। त्यो भनिरहेछ म पनि त बल लगाएको थियो, तर त्यो मान्नलाई तयार छैन। तिमी बल लगाएको भए भने ढोका त खुल्थ्यो, तर यसले मान्नलाई तयार छैन कि म पनि बल लगाएछु। त अब यसले के भन्यो कि तिमी पनि बल लगायो, म कसरी मानौँ? त देख, बल लगाउँदाखेरि कसरी मान्ने, यो बल लगाएछ ए व्यक्तिले आएर भन्दाखेरि कसरी थाहा भयो कि बल लगाएछ? कसरी थाहा भयो? किनकि त्यो ढोका खुलिहाल्यो। ढोका खुल्दाखेरि के भयो, त्यसको त्यो बल त थाहा छैन, बल लगाउँदाखेरि ढोका खुलिरहेछ। त के भयो, त्यसको कज थाहा छ, इफेक्ट आयो होइन। ढोका खुल्यो, जब बल लगायो तब के हुन्छ, ढोका खुल्यो। त यसको कज कुनै इफेक्टै आएन, त त्यसलाई के भन्यो कि यसले बल लगाएर छैन। ठिक छ, यति भन्दा पक्कै पनि बल बुझेको होला। ल अरू इक्जाम्पल भन्नु परेन, यतिले त बुझिहाल्छ। ल फर्स्टमा के छ हाम्रो बुकहरूमा धेरै लेखेको होला, फोर्स बल भनेको के हो त्यो पनि ठिक ठिकै हो, तर सर्टकटमा के हुन्छ, हाम्रो इक्जाममा त टाइम हुँदैन त्यति। अब इक्जामको भ्यूले हेर्ने हो भने त्यति त टाइम पनि छैन, इक्जामले पनि माग्छ छोटो डेफिनेसन देऊ र मिठो देऊ। भनौँ कि 2 नम्बरको क्वेसन हो, अब एक पेपर लेखेर पनि त काम छैन नि, त त्यही छ। ल फर्स्टमा हामी छोटो मिठो परिभाषा पढ्ने के छ हाम्रो स्थिर। देख, बललाई हामी इङ्ग्लिसमा फोर्स भन्छौँ, बललाई के भन्छ रे फोर्स। यसले के भनेछ, स्थिर अवस्थामा रहेको वस्तु चाल अवस्थामा, चाल अवस्थामा रहेको वस्तु स्थिर अवस्थामा। हेर न इक्जाम्पलमा भनेको थियो, जुन वस्तु केमा थियो स्थिर अवस्थामा, त्यसलाई खोल्दाखेरि केमा आइहाल्यो चाल अवस्थामा, त्यसबाट त्यो दिशा परिवर्तन त गर्यो, यहाँ थियो यहाँबाट। त जुन वस्तु स्थिर अवस्थामा छ भने त्यसलाई केमा लग्ने चाल अवस्थामा। यदि चाल अवस्थामा रहेको वस्तु मानौ साइकल चलाइरहेछ, अब ब्रेक नलगा, ब्रेक मार्नलाई त के बल नचाहियो, अब चाल अवस्थामा छ त्यसलाई त रोक्नु पर्यो होइन, स्थिर अवस्थामा ल्याउने। त त्यो पनि के गरिरहेछ, बल लागिरहेछ। अब मानौ कि यहाँ म साइकलमा बसेछु, अब चलिरहेछ, म भन्छु यहाँ रुक्नु छ, त साइकल रुकिहाल्छ होइन, किनकि जुन चाल अवस्थामा थियो त्यसलाई केमा लगायो, बल, बाहिरी बल प्रयोग गरेर हामी केमा ल्यायौँ, बल लगाएर स्थिर अवस्थामा ल्यायो नि। जुन स्थिर अवस्थामा पहिला त साइकलमा बसेर म चल साइकल त त्यसरी थोरै चल्छ, किनकि त्यसमा गएर म के स्थिर अवस्थाबाट फेरि केमा लगाएको थियो चाल अवस्थामा, त त्यो चल्न थालेको थियो भने चाल अवस्थामा। त स्थिर अवस्थामा रहेको वस्तु चाल अवस्थामा, यदि चाल अवस्थामा रहेको वस्तु स्थिर अवस्थामा ल्याउने खोज्ने चेष्टालाई के भनिन्छ, बल भनिन्छ। स्थिर अवस्थामा रहेको वस्तु चाल अवस्थामा र चाल अवस्थामा रहेको वस्तु स्थिर अवस्थामा ल्याउने खोज्ने चेष्टालाई के भनिन्छ, बल। अब बलको नाप्ने एकाइ देख, हामीलाई के हरेक चिजको नाप्ने एकाइ हुन्छ। मानौ कि कुनै दूरी दिइदियो त दूरी हामी दूरी भन्दाखेरि के ल्याउनु पर्छ? मिटर। अब मानव दूरी दियो त के ल्याउनु पर्छ? मिटर। अब कसैले दुध दियो त केमा? लिटर हो, त्यो त लिटर नाप्ने एकाइ हो कि त्यसलाई केमा नाप्ने? मिटरमा नाप्ने। हरेक चिजको आफ्नो आफ्नो स्ट्यान्डर्ड एकाइ हुन्छ, त्यसको नाप्ने एकाइ छ। त अब दूरी दिएछ त मिटरमा नाप्ने, त्यस्तै यो जुन हाम्रो फोर्स दिएछ त फोर्सको त नाप्ने एकाइ हुन्छ। त फोर्सको नाप्ने एकाइ न्युटन हो। न्युटन के छ? त्यसको एकाइ होइन, न्युटन के छ? न्युटनले पत्ता लगाएको थियो, त्यसैको नामबाट के राखिदियो? त्यसको नाप्ने एकाइ। न्युटन साहबले पत्ता लगाएको थियो, त्यसको नामैबाट नाप्ने एकाइ। इन्टरनेसनल सिस्टम डी युनिटमा यन, न्युटनले क्यापिटल यनको मतलब हुन्छ न्युटन। यो हुन्छ सिजिएस सिस्टम। हाम्रो तीनवटा सिस्टम छ, सिजिएस, एफपिएस, एमकेएस। त यो सिस्टम तीनवटा छ। त तीनवटाबाट हाम्रो कुनमा छ? एउटा सिजिएसमा। सिजिएसमा यसलाई के भन्छ? डायन। अब डायन भन्छ, कहिलेकाहीँ एमसिक्यूमा सोधिदिन्छ, अब फोर्सको एसआई सिस्टममा नाप मतलब युनिट के हुन्छ त न्युटन लेखिदिने, अथवा डायन सिजिएसमा के हुन्छ त डायन, अप्सन दिएको हुन्छ डायनमा लगाइदिने। गुरुत्वाकर्षण, आकर्षण भन्ने कसरी? देख, आकर्षण भन्दाखेरि सिम्पल तरिकाले बुझेन, राम्रो चिज आफूलाई जबसम्म राम्रो लाग्दैन त्यसमा एट्र्याक्सन हुँदैन। त आकर्षण केलाई आकर्षण हुन्छ? त एकले के गरिरहेछ? एक दोस्रालाई आकर्षण गर्नको लागि केही न केही त खिचावट, आफ्नो राम्रो कपडा लगाएर आउँदाखेरि त्यसमा के हुन्छ? एट्र्याक्सन हुन्छ। त एट्र्याक्सन के गरिरहेछ? एक दोस्रालाई तानिरहेछ, त्यसैलाई एट्र्याक्सन आकर्षण भनिन्छ। एक कसैको माथि लुभाइहाल्ने त्यसलाई आकर्षण भनिन्छ। त्यस्तै छ यसमा पनि। यसमा के छ? हामी ग्राभिटीको बारेमा, फोर्सको बारेमा पढिरहेछ, त्यसमा वस्तु लगाइदिने होइन। त वस्तु लगाउँदाखेरि के हुन्छ? गुरुत्वाकर्षण, ग्राभिटेसन। त ठिक छ, ग्राभिटेसनमा के हुन्छ? एक वस्तुले अर्को वस्तुलाई आकर्षण गर्ने प्रक्रियालाई के भनिन्छ? गुरुत्वाकर्षण। मानव कुनै राम्रो केटी हो, त्यसमा के हुन्छ? एट्र्याक्सन, आकर्षण भइहाल्छ होइन। ठिक छ। यसपछि गुरुत्व आकर्षणपछि गुरुत्व प्रवेग। गुरुत्व प्रवेग भन्नाले त्यो 9 क्लासको च्याप्टर हो। त ल गुरुत्व यसमा जति छ हाम्रो गुरुत्व किन लगाएछ? किनकि गुरुत्व भन्नाले ग्राभिटीको बारेमा भनिरहेछ। त ग्राभिटीको प्रवेग, ग्राभिटीको बल त्यो त थाहा लागिरहेछ होइन। त्यही भएर हामी ग्राभिटी मतलब खिचाव सम्बन्धी पढिरहेछ। त त्यो के हुन्छ? एक गुरुत्व लागिरहेछ। त गुरुत्व प्रवेगमा के हुन्छ? कुनै पनि ग्रह आफ्नो देख, कुनै पनि ग्रहको सतहतिर, कुनै पनि ग्रहको सतहतिर स्वतन्त्र रूपले यदि कुनै पनि वस्तु खसिरहेछ, त्यस वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। ठिक छ। त मानौ कि अर्थको सतहतिर खसिरहेछ, त्यसमा उत्पन्न हुन्छ प्रवेग, त्यसलाई के भनिदिन्छ? गुरुत्व प्रवेग। अथवा पृथ्वीको सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुलाई गुरुत्व प्रवेग भनिन्छ। त त्यसमा उत्पन्न हुन्छ गुरुत्व प्रवेग, त्यसैलाई भनिदिन्छ गुरुत्व प्रवेग। त्यसपछि आउँछ गुरुत्व बल। के हुन्छ यसमा? गुरुत्व बल भनेको जसरी मानौ न एउटा म्याग्नेट हो, यो पनि म्याग्नेट, यहाँ मानौ यो चक म्याग्नेट छ, यहाँ के छ हाम्रो एउटा रड छ। त यो रड यहाँ ल्याउँदाखेरि के हुन्छ? एक आप अर्कामा के हुन्छ? एट्र्याक्सन, एकदम सटिहाल्छ, एट्र्याक्सन हुन्छ। अब एट्र्याक्सन हुँदाखेरि अब त सटिरहेछ, अब यहाँ राखेछ पनि तनाव हुन्छ, घिचाव हुन्छ। एउटा समय आउँछ यसलाई कि यसको मतलबै हुँदैन, त्यसको मतलब हुन्छ त मतलब हुँदैन। ठिक छ। त यसको के छ? यसको पनि त कुनै न कुनै क्षेत्र हो नि, यसको क्षेत्र छैन, मतलब छैन। यहाँ आयो भने यसको क्षेत्र छैन, यहाँ यसको मतलब कि यसको धाक चल्नवाला छैन, त्यही भएर यसलाई तानिरहेको छैन। अब नजदिक यसको क्षेत्रमा यदि छ भने यो त तान्छ, त त्यही यदि क्षेत्रमा छ, यहाँ हेर न, त्यही छ, क्षेत्रभित्री छ, त्यसको गुरुत्व प्रवेग भन्नाले ग्रह तथा उपग्रहको कुनै वस्तु, ठिक छ, ग्रह तथा उपग्रहको आफ्नो गुरुत्व आकर्षण क्षेत्रबिच, देख कुनै सबै ग्रहको आफ्नो आकर्षण हुन्छ, यहाँसम्म हाम्रो क्षेत्र हो, त्यसमा आयो भने त्यो तानिलिन्छ। त त्यही पिण्ड भए पिण्ड अनुसार अब सानो हो त सानोलाई अलिकति थोरै तान्छ, अब ठुलो छ त भने ठुलोलाई धेरै तान्छ। त त्यस्तै पिण्ड अनुसार आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। अब यहाँ हाम्रो थियो गुरुत्व प्रवेग, यसको नाप्ने काहीँ कहिले काहीँ सोधिदियो भने न्युटन मिटर स्क्वायर राखिदिने, यसलाई भन्छ ग्राभिटी। ठिक छ, यसलाई के भन्छ रे?
ग्राभिटी, इङ्ग्लिसमा भन्छ ग्राभिटी। ल, अब गुरुत्व बल छ, ठिक छ, ग्राभिटेसनल फोर्स। अब त्यसपछि आउँछ गुरुत्व आकर्षण अचल राशि, ठिक छ। अचल राशि भनौँ त अथवा अचर भनौँ त अथवा के भनिदिन्छ यसलाई गुरुत्व आकर्षण अचल राशि अथवा अचल भनौँ त। कहिलेकाहीँ के भनिदिन्छ स्थिराङ्क। स्थिराङ्क भनेको कन्स्ट्यान्सलाई स्थिराङ्क भनिन्छ अथवा इङ्ग्लिसमा भनिदिन्छ ग्राभिटेसनल कन्स्ट्यान्स। कन्स्ट्यान्स केलाई भनेछौँ हामी? जीलाई। त जीको मान हुन्छ 6 पोइन्ट, देख यहाँ जीको मान याद राख्नुपर्छ, 6.67 into 10 to power minus 11 newton meter square per kg square, यति याद राख्नुपर्छ। कहिलेकाहीँ के सोधिदिन्छ, यो अचल राशिको फिजिकल क्वान्टिटिज के हो, मतलब नाप्ने काहीँ के हो त newton meter square per kg square. कहिलेकाहीँ यसको मान सोधिदिन्छ एक नम्बरमा, त यसको मान के हुन्छ 6.67 into 10 to power minus 11 newton meter square per kg square, यति त हुन्छ। सर यसलाई त परिभाषित गर्ने कसरी त? परिभाषित गर्नको लागि यसलाई के गर्नुपर्छ, 1 किलोग्राम भएको दुईवटा पिण्डलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्व आकर्षणलाई गुरुत्व आकर्षण अचल राशि भनिन्छ, ठिक छ। गुरुत्व आकर्षण अचल राशि भनिन्छ, ठिक छ। यति हुँदा अब कहिलेकाहीँ भनिदिन्छ पिण्ड। पिण्ड भनेको के हो? पिण्ड भनेको के हो? कुनै पनि वस्तुको जामा परिमाणलाई पिण्ड भनिन्छ। मासको नाप्ने काहीँ केजी हुन्छ। स्वतन्त्र खसाइ, स्वतन्त्र खसाइ भनेको हो बाहिरी अवरोध, मतलब कि बिना हावाको बाहिरीबाट कुनै अवरोध चाप नदिएर आफू तल झरिरहेको अवस्थालाई स्वतन्त्र खसाइ भनिन्छ। ल, आजको लागि यति।